नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म भिटामिन युक्त कर्कलाको तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको कर्कलाको तरकारीबाट प्राप्त भिटामिन पाउनुका साथै खान पनि स्वादिलो बन्छ। हुन त यो पनि आफ्नो आफ्नै बनाउने तरिका हुन्छ। मैले कसरी बनाउँछु भनेर हेर्नको लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। कर्कलाको पात, डाँड सबै हामीहरूले तरकारी बनाएर खान मिल्छ। मैले चाहिँ आज कोमलो कोमलो पातको तरकारी बनाउन गइरहेकी छु। यसलाई केलाउँदा माथिको भागको धर्सा चाहिँ यसरी फ्याँके। अब यो सबै एकै ठाउँ राखेर काट्न गइरहेकी छु। हुन त हजुरहरूलाई सजिलो लाग्छ भने एक एक गरी भाँच्न पनि सक्नुहुन्छ। मैले चाहिँ सजिलोको लागि सबै कर्कलो लिएर मोटो मोटो गराएर यसरी काट्दैछु। अब यो काटेर भ्याइसकेपछि सफा गर्नुपर्ने हुन्छ। हुन त अगाडि पनि सफा गरेको थिएँ, तैपनि एकचोटि राम्रोसँग सफा गर्दैछु। अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर कुकर बसालेँ। कुकर तातिसकेको छ। यसमा म अलिकति पानी राखेँ। पानी चाहिँ कति कर्कलो छ त्यही अन्दाजमा थोरै राख्नुहोला। त्यसमा अलिकति बेसार राखेँ। त्यसै गरी आवश्यकता अनुसार नुन राखेँ अनि अलिकति तोरीको तेल राखेँ अनि त्यसै गरी अलिकति जिरा र धनियाँको पाउडर पनि एड गरेँ। अब यो पानी पनि उम्लिसकेको छ। यसलाई हल्का चलाइदिनु पर्ने हुन्छ। अब यसमा म कर्कलो एड गर्दैछु। सबै कर्कलो यसरी राखिसकेको छु। कर्कलो राखिसकेपछि यसलाई चलाउनु पर्दैन, माथिबाट हल्का प्रेस गरेर कुकरको ढकनी लगाइदिनु पर्ने हुन्छ। कर्कलाको ढकनी लगाइदिएर सिटी लाउनको लागि छोडिदिएँ। कर्कलोलाई धेरै सिटी लगाउनु पर्दैन, 3 देखि 4 सिटी लगाउँदा यो राम्रोसँग पाक्छ। मैले 4 सिटी लगाएको छु। केही समयपछि यसको ढकनी खोल्दैछु। यसमा भएको पानी सुकिसकेको छ, कर्कलो नरम पनि बनिसकेको छ। अब यसलाई मिक्स गर्नुपर्ने हुन्छ। यसरी डाडुको सहायताले मिक्स गर्न पनि सकिन्छ, नभए यसरी पनि मिक्स गर्न सकिन्छ। आफूलाई जसरी सजिलो हुन्छ त्यसरी मिक्स गर्नुपर्ने हुन्छ। अब यसलाई झान्नुपर्ने हुन्छ। त्यसकारणले मैले ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। मैले यसमा अलिकति तोरीको तेल राखेँ। तेल पनि तातिसकेको छ। मैले 1 चम्ची मेथी फुराएँ। त्यसै गरी 1 चम्ची जिरा राखेँ। त्यसै गरी एउटा सुकेको खुर्सानी राखेँ। यदि हजुरहरूलाई पिरो बढी मनपर्छ भने अरू थप्न सक्नुहुन्छ। त्यसै गरी चप गरेर राखेको टमाटर पनि एड गरेँ। यो राखिसकेपछि केही समय पकाउनु पर्ने हुन्छ। अनि म यसमा अलिकति बेसार राखेँ अनि अलिकति थोरै नुन राखेँ, किनकि अगाडि नै नुन राखेको छ। त्यसै गरी थोरै जिरा धनियाँको पाउडर राखेँ। मैले चाहिँ यो सामानहरू अगाडि नै राखिसकेको भएर थोरै थोरै राखेको छु। यो टमाटर राम्रोसँग पाकोस् भनेर यसरी मिक्स गर्न पनि सकिन्छ। अब हेर्नु त, मसला टमाटरहरू राम्रोसँग पाकिसकेको छ। मिक्स गरिसकेपछि कर्कलोलाई केही समय पकाउँदैछु। हेर्नु त, यतिको बाक्लो बनिसकेको छ। अब यो यतिको बाक्लो भइसकेपछि मैले चाहिँ अघि पकाएको टमाटर मसलाहरू यसैमा एड गरेँ। यो राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। ल हेर्नु त साथीहरू, यतिको ग्रेभी बनेको छ। अब यस ग्यासको फ्लेम अफ गर्नुपर्ने हुन्छ। अनि यसमा म कागती एड गर्दैछु अमिलोको लागि। यदि हजुरहरूसँग चुक अमिलो छ भने चुक अमिलो राख्न पनि सक्नुहुन्छ।
कागती राखिसकेपछि पनि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अब कर्कलाको तरकारी खानको लागि तयारी भइसकेको छ। हेर्नु त, कर्कलाको तरकारी हेर्दै खाउँ खाउँ छैन त, खान पनि मिठो हुने, भिटामिन पनि प्राप्त पाइने। एउटा मैले जानेको हजुरहरूलाई टिप्स भन्न गइरहेको छु। यदि हजुरहरू प्रेग्नेन्ट हुनुहुन्छ, हजुरहरूको शरीर चिलाउँछ भने एकचोटि डाक्टरसँग कन्सल्ट गरेर मात्रै कर्कलाको तरकारी खानुहोला। आजको भिडियो कस्तो लाग्यो साथीहरू? मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पुरो भिडियो हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।